Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
मुख्यमन्त्री शुभेन्दु अधिकारीको उत्तरकन्या बैठकमा विकास र सुरक्षा व्यवस्थामाथि कडा समीक्षा। बारासात चन्द्रनाथ हत्या प्रकरण मुख्य आरोपी विनय राय कडा सुरक्षाबीच अदालतमा पेश। आनन्दमयी बर्मनले सिलिगुडीलाई अलग जिल्ला घोषणा गर्न उठाए माग।
अब समाचार विस्तारमा।
शुभेन्दु अधिकारीको अध्यक्षतामा उत्तरकन्यामा उच्च स्तरीय प्रशासनिक बैठक सम्पन्न भएको छ। बैठकमा उत्तर बंगालका विभिन्न जिल्लाका डीएम, एसपी तथा वरिष्ठ प्रशासनिक अधिकारीहरू सहभागी भएका थिए। बैठकमा विकास कार्य, सरकारी योजनाको कार्यान्वयन, कानून व्यवस्था, चिया बगान क्षेत्रका समस्या तथा मनसुन अघि बाढी पहिरो व्यवस्थापनबारे विस्तृत समीक्षा गरिएको छ। मुख्यमन्त्रीले जनतासम्म सरकारी सेवा प्रभावकारी रूपमा पुर्याउन निर्देशन दिँदै ढिला सुस्ती गर्ने अधिकारीहरूलाई कडा चेतावनी दिएका छन्। साथै सीमावर्ती जिल्लाहरूमा सुरक्षा व्यवस्था थप मजबुत बनाउन प्रहरी प्रशासनलाई विशेष निर्देशन दिएका छन्।
ভোট ব্যাংকের জন্য এবং তাদের যে হাই অ্যাপিজমেন্ট, তুষ্টিকরণ, তোষণের এজেন্ডা ছিল, সেই কারণে তারা হয়তো দেয়নি। মাননীয় স্বরাষ্ট্রমন্ত্রী 2016 রাজনাথ সিংজি পার্সোনাল ডিএ দিয়েছিলেন, ডিও লিখেছিলেন দি দেন চিফ মিনিস্টারকে। পরে আমাদের পূর্বাঞ্চলের যে কোঅর্ডিনেশন মিটিং এই নবান্নতে হয়েছিল, যেখানে কেন্দ্রের বর্তমান স্বরাষ্ট্র এবং সমবায় মন্ত্রী অমিত শাহজি নিজে উপস্থিত থেকে।
बारासातको चर्चित चन्द्रनाथ हत्या प्रकरणको मुख्य आरोपी विनय रायलाई आज कडा सुरक्षा व्यवस्थाबीच अदालतमा पेश गरिएको छ। आरोपीलाई विशेष प्रहरी सुरक्षा घेराउमा मेजिस्ट्रेट समक्ष उपस्थित गराएको थियो। प्रहरीले घटनाको थप अनुसन्धान र सोधपुछको लागि रिमान्ड माग्ने तयारी गरेको जनाएको छ। अनुसन्धान अधिकारीहरूको अनुसार विनय रायसँगको सोधपुछबाट हत्या प्रकरणसँग सम्बन्धित थप महत्त्वपूर्ण सुराग र अन्य संलग्न व्यक्तिहरूबारे जानकारी मिल्न सक्ने अपेक्षा गरिएको छ। उता अदालत परिसरमा स्थानीयवासी तथा पीडित पक्षका समर्थकहरूको भिड देखिएको थियो। उनीहरूले आरोपीलाई कडा कारवाही र न्यायको माग गरेका छन्। आनन्दमयी बर्मनले उत्तरकन्या बैठकमा सिलिगुडीलाई अलग प्रशासनिक जिल्ला घोषणा गर्न माग गरेका छन्। उनले मुख्यमन्त्री समक्ष ज्ञापन बुझाउँदै तीव्र सहरीकरण, बढ्दो जनसङ्ख्या तथा प्रशासनिक सहजताको लागि छुट्टै जिल्ला आवश्यक रहेको बताएका छन्। सूत्रको अनुसार मुख्यमन्त्रीले प्रस्तावलाई गम्भीरतापूर्वक लिँदै प्रशासनिक अधिकारीहरूलाई यसको प्राविधिक समीक्षा गर्न निर्देशन दिएका छन्। यस घटनापछि सिलिगुडीलाई अलग जिल्ला बनाउने विषयमा उत्तर बंगालको राजनीतिमा चर्चा तीव्र बनेको छ। भारत बंगलादेश सीमामा सुरक्षा व्यवस्था थप कडा बनाउन राज्य सरकारले बीएसएफलाई 27 किलोमिटर क्षेत्रको 75 एकड जमिन आधिकारिक रूपमा हस्तान्तरण गरेको छ। उक्त जमिन सीमा क्षेत्रमा तार बार निर्माण कार्य तीव्र गतिमा अघि बढाउन प्रदान गरिएको हो। प्रशासनको अनुसार 43 एकड निजी जमिन स्थानीय भूस्वामीहरूबाट खरिद गरिएको हो भने 32 एकड सरकारी खास जमिन सिधै बीएसएफलाई दिएको छ। लामो समयदेखि जमिन सम्बन्धी समस्या र प्राविधिक अडचनको कारण सीमा क्षेत्रमा फेन्सिङ कार्य अधुरो रहेको थियो। यस हस्तान्तरणपछि अब सीमा क्षेत्रमा तारबार निर्माण कार्य द्रुत रूपमा अघि बढ्ने अपेक्षा गरिएको छ। सुरक्षा अधिकारीहरूको अनुसार यसले अवैध घुसपेट, तस्करी तथा सीमापार अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। पानी बिनै दमकल कुद्नु भनेको गोली नबोकी शिकार खेल्नु जानु सरह हो। ज्यान जोखिममा हालेर आगलगी नियन्त्रण गर्ने कुनै पनि दमकलकर्मी यतिको गैर जिम्मेवार हुन सक्दैन। दार्जिलिङ हुक्कर रोडमा गत 14 मईमा भएको आगलगी काण्ड अवधि सामाजिक सञ्जालमा देखा परेको नकारात्मक टिप्पणीमाथि प्रतिक्रिया जनाउँदै दार्जिलिङ फायर स्टेसन अधिकारी बीएल शेर्पाले उक्त आशय व्यक्त गरेका हुन्। उक्त दिन बिना पानी दमकल घटनास्थलमा आइपुगेको घटनालाई आधारहीन रहेको बताउँदै उनले थप सहयोग पुर्याउने आगलगी भएको होटल पक्षले पानी प्रदान गर्नुको अर्थ दमकल रित्तो थियो भन्नु कतै स्वीकार्य नहुने उनको भनाइ छ। यसबारे मिडियामा बोल्दै उनले आगलगी जस्तो चुनौतीपूर्ण घटनासित लडाईँ गर्न दमकल विभागको तयारीलाई लिएर हुने रुटिनगत सबै प्रकारको सावधानी र सजगताबारे जानकारी गराए भने स्थलगत सत्य तथ्य बुझेर खाली प्रतिक्रिया जनाउनु पर्ने नागरिक समाज समक्ष अपिल गरेका छन्।
कल पायो, विदिन अ सेकेन्ड हामी हिँडिहाल्छौँ, हामी त्यहाँबाट टर्नआउट लिइहाल्छौँ। अनि हामी टर्नआउट लिएर अब ट्राफिक अलिकति ढिलो भयो त्यो हामी मान्छौँ, एक्सेप्ट गर्छौँ। किनभने ट्राफिक अब दार्जिलिङको लागि एउटा पुलिस डिपार्टमेन्टलाई अब ट्राफिक एउटा एकदमै च्यालेन्ज छ, होइन? उहाँहरूले कस्तो खटिरहेको छ, पानी, हावा, पानी, बतास केही भन्दैन, उहाँहरू ट्राफिक ड्युटी गरिरहनु भएको छ। अनि त्यस्तो केही यस्तो फायर इन्सिडेन्ट हाम्रोमा केही आयो भने हामी सबभन्दा अगाडि हामी दार्जिलिङ पुलिस कन्ट्रोल रुमलाई हामीले जनाउँछौँ है। अनि उहाँ ड्युटी अफिसरहरूलाई जनाएर हामीलाई चाहिँ बाटो अलिकति खाली गरिदिनुहोस्, फ्री फ्लो, हामी चाहिँ टर्नआउटको गाडी चाहिँ फायर ब्रिगेडको गाडी चाहिँ निस्किन सक्यौँ भन्दाखेरि उहाँहरूले एकदमै म्यान प्याकमा सबलाई मेसेज सर्कुलेट गरेर हाम्रो लागि बाटो खुल्ला राखिदिन्छ। तरै पनि अब अहिले दार्जिलिङको तपाईँलाई थाहा छ बाटो कस्तो छ भने उताबाट दार्जिलिङ हामी डालीबाट आउनुपर्छ, अब बजारमा छैन, डालीबाट हामी टर्नआउट लिएर पानी बोकेको गाडी ठुलो गाडी लिएर आउँदाखेरि हामीले ओभरटेक गर्नु सक्दैनौँ, होइन? किनभने ओभरटेक गऱ्यो भने हाम्रो जुन चाहिँ इन्कमिङ।
सिटिजन एक्सन पार्टी सिक्किमका प्रवक्ता अल्बर्ट गुरुङले ब्रह्मपुत्र बोर्डमा सिक्किम सरकारको पूर्ण सदस्यताप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले यस निर्णयले सिक्किमका नदी, जलस्रोत, प्राकृतिक सम्पदा तथा धारा 371F अन्तर्गत प्राप्त संवैधानिक संरक्षणमाथि असर पर्न सक्ने बताएका छन्। उनको अनुसार यस कदमले केन्द्रको हस्तक्षेप बढाउने मात्र नभई इजोङ्गुमा प्रस्तावित एनएचपीसी स्टेज 4 जस्ता विवादास्पद जलविद्युत परियोजनालाई पनि तीव्रता दिन सक्छ। साथै राज्यभर थप बाँध निर्माणको सम्भावना बढ्ने चेतावनी उनले दिएका छन्। अल्बर्ट गुरुङले विकासको नाममा भूमि, नदी, संस्कृति र आदिवासी अधिकारमाथि सम्झौता गर्न नसक्ने स्पष्ट पारे। सिक्किमका नदीहरू हाम्रो पहिचान, जीवनरेखा र भावी पुस्ताको सम्पत्ति हुन् भन्दै उनले सिक्किम जोङ्गु र हिमाली पर्यावरण जोगाउन सबैलाई एकजुट हुन आह्वान गरेका छन्।
राज्य यो बोर्डको अधीनमा रहन्छ, ती राज्यहरूमा, ती राज्यको खोला नाला नदीहरूमा केन्द्र सरकारले पोलिसीहरू, कार्यक्रमहरू, केन्द्र सरकारको तपाईँको जति पनि परियोजनाहरू हुन्छ त्यो इम्प्लिमेन्ट गर्नुपर्छ। र बोर्ड गठन भएको 1980मा र 46 वर्ष बादमा, बोर्ड कन्स्टिट्युट भएको 46 वर्ष बादमा जब बङ्गालमा भाजपाले सरकार गठन गर्यो, त्यसको लगत्तै केही
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue: Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery। पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
उत्तरकन्यामा विभिन्न माग राख्दै पार्ट टाइम शिक्षक शिक्षिकाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले जागिर स्थायीकरण, तलब वृद्धि, पेन्सन तथा स्वास्थ्य बीमाको माग गर्दै मुख्यमन्त्रीको नाममा ज्ञापन बुझाएका छन्। आन्दोलनकारीहरूले वर्षौंदेखि काम मनुदेहमा काम गर्नु परेको गुनासो गर्दै समान कामको समान तलब लागू गर्न माग गरेका छन्। उत्तरकन्या पुगेका प्रतिनिधि मण्डलले प्रशासनिक अधिकारीहरूसँग भेट गरी आफ्ना मागहरू तत्काल पूरा गर्न आग्रह गरेका छन्। यता प्रशासनले मागहरूबारे सहानुभूतिपूर्वक विचार गर्ने आश्वासन दिएको छ भने शिक्षक संगठनले छिटै समाधान नभए थप कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
তৃণমূল কংগ্রেসের সময় তো তৃণমূল সরকার কখনোই কিন্তু 1 টাকা আর্থিক দায়িত্ব নেয়নি। মাসে স্কুল ফান্ড থেকে, ন্যূনতম ডেভেলপমেন্ট ফান্ড থেকে কিন্তু আমাদের 1000, 2000, 3000 টাকা করে সাম্মানিক দেওয়া হতো। তো আমরা গত সরকারের কাছে অনেকবার আবদার করেছিলাম।
इलेक्सन कमिसन अफ इन्डियाद्वारा सिक्किममा विशेष सघन मतदान नामावली पुनरावलोकन घोषणा गरेपछि मंगन जिल्लामा EIRO तथा AIROहरूको लागि भिडियो कन्फरेन्स मार्फत पुनर्जागी तालिम सञ्चालन गरेको छ। जिल्ला निर्वाचन अधिकारी सह जिल्लाधिकारीको अध्यक्षतामा सम्पन्न तालिममा मतदान नामावली अध्याविद्यक प्रक्रिया, फिल्ड स्तरको जिम्मेवारी, दावी आपत्ति तथा समस्या सीमाबारे विस्तृत छलफल गरिएको थियो। सन् 2026 जुलाई 1लाई योग्यता मिति तोकिएको यस प्रक्रियामा BLOद्वारा घर दैलो भ्रमण, मतदान केन्द्र व्यवस्थापन तथा अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। जिल्ला प्रशासनले सबै योग्य नागरिकलाई सहयोग र सहभागिताको लागि अपिल गरेको छ। भारतीय जनता पार्टीको आयोजनामा खरसाङमा भएको विराट विजय उत्सव र्यालीमा खरसाङका जनता खुलेर बाहिर निस्केर साथ दिएकोमा भारतीय जनता पार्टी खरसाङबाट सम्पूर्ण खरसाङका जनतालाई धन्यवाद दिएका छन्। यस विषयमा खरसाङमा भारतीय जनता पार्टीको कार्यालयमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर जनताले परिवर्तन गराउन सहयोग गरेको साथै विजय उत्सव र्यालीमा पनि खुलेर निस्केर सामेल भएकोमा धन्यवाद ज्ञापन गरेको छ। यस अवसरमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव विनय प्रसाद, दार्जिलिङ जिल्ला मिडिया प्रभारी चन्दन प्रसाद, खरसाङ गिद्ध पहाडकी मण्डल सभापति एवं पञ्चायत समिति सदस्य दीक्षा तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङका जनतालाई धन्यवाद ज्ञापन गरेका छन्। यस क्रममा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव विनय प्रसादले जनताले दिएको माया र साथले परिवर्तन ल्याएको बताउँदै हिजोको ऐतिहासिक कार्यक्रमको लागि सबैलाई धन्यवाद दिएका छन्। उनले भने, हामी जनताको लागि विकास, पारदर्शिता र विश्वसनीयताको साथमा काम गर्नेछौँ। यसरी नै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला मिडिया प्रभारी चन्दन प्रसादले यो जित जनताको जित रहेको दावी गरेका छन्।
कार्यक्रम थियो र त्यसको लागि सम्पूर्ण खरसाङवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम सबभन्दा ठुलो कुरा त के छ भन्दाखेरि पब्लिकले हामीलाई बताउँदैछ के हामीले गर्नुपर्ने नगर्नुपर्ने, त्यसले गर्दा एउटा पोजिटिभ मेसेज हो उहाँहरूको थ्रुले र त्यसको लागि हामी जे गर्नुपर्ने हो हामी त्यो गर्दैछौँ। र कतिवटा जग्गामा हामीले हेर्दैछौँ को मान्छे दाग लागेको छ, को मान्छे दाग लागेको छैन, त्यो हिसाबले हामीले चालेर नै नयाँ नयाँ कार्यकर्ताहरूलाई हामी अरू पार्टीको लिँदैछौँ। हर क्षेत्रबाट छ। आजको दिनमा तपाईँले चाहे टिस्टा भ्याली हेर्नुहोस्, चाहे मिरिकको एरिया।
गान्तोकका राज्यपाल ओमप्रकाश माथुर 20 मेदेखि 22 मेसम्म गेजिङ जिल्लाको 3 दिने भ्रमणमा रहने भएका छन्। भ्रमणको पहिलो दिन उहाँ गोडेथाङ स्थित कस्तुरबा गान्धी बालिका विद्यालय लाबिङ पुग्नु भएको थियो, जहाँ छात्राहरूले उनलाई भव्य स्वागत जनाएका थिए। राज्यपालले छात्रा, शिक्षक तथा शिक्षा विभागका अधिकारीहरूसँग संवाद गर्दै विद्यालयका समस्या र आवश्यकताबारे जानकारी लिएका छन्। विशेष गरी खेल मैदानको अभाव र एम्बुलेन्स सेवाको आवश्यकताबारे छात्र तथा शिक्षकहरूले ध्यान आकर्षण गराएका थिए। यस विषयलाई प्राथमिकताको साथ अघि बढाइने आश्वासन राज्यपालले दिएका छन्। नागरी फार्म चियाबारी बस पिसाउनीदेखि खेल मैदानसम्मको सडक मार्ग आधा अधुरो रहेको छ। जीटीएको विशेष पहलमा निर्माण गरिएको उक्त सडक मार्ग बस पिसाउनीदेखि खेल मैदान हुँदै 25 नम्बर भस्मेसम्म रहेको थियो। पहिलो चरणमा यसको रहल भाग निर्माण गरियो भने दोस्रो चरणमा बस पिसाउनीदेखि खेल मैदानसम्म निर्माण गरिनुपर्ने थियो। तथापि कतिपय कारणले निर्माण कार्य पूरा हुन सकिरहेको छैन। अधुरो निर्माण कार्यसँगै विशेष नालाको समेत उचित प्रबन्धन नगरिएकोले आकाशको पानी सडक मार्ग भएर बग्ने गरेको पाइन्छ। स्थानीयले उक्त विषयमा सम्बन्धित निकायले उचित पहल गरिदिने आग्रह गरेका छन्। गोपाल योञ्जनको 29औं पुण्यतिथिको अवसरमा आज गोपाल योञ्जन प्रतिष्ठानले डेलो परिसरमा अवस्थित गोपाल योञ्जनको शालिगमा दीप प्रज्वलन तथा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। यस अवसरमा प्रतिष्ठानका केन्द्रीय अध्यक्ष मित्रकुमार तामाङ, कालेबुङ शाखाका अध्यक्ष मधुसूदन लामा, सचिव सञ्जय प्रसाद, कोषाध्यक्ष रोशन न्यौपाने, कार्यकारी सदस्य आनन्द लामिछाने लगायत युङदेन भुटियाको साथै जागृत गोर्खा मञ्चका संस्थापक नरेन्द्र तामाङको विशेष उपस्थिति रहेको थियो। वाग्यकार गोपाल योञ्जनको पुण्यतिथिको अवसरमा प्रतिष्ठानका अध्यक्ष मित्रकुमार तामाङले गोपाल योञ्जनले नेपाली सङ्गीत र साहित्य क्षेत्रमा पुर्याएको योगदान सदैव स्मरणीय रहने बताएका छन्। उनले नयाँ पुस्ताले पनि गोपाल योञ्जनका सृजना, विचार र साङ्गीतिक योगदानलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।